नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। युवा लक्षित दिगो विकासको लक्ष्य फेस्टिभल 2018 सुर्खेतमा। फेस्टिभल मार्फत प्रत्येक प्रदेशका युवाहरूलाई सशक्तिकरण र दिगो विकासका विषयमा जानकारी दिइने। सुर्खेत र नेपालगञ्जदेखि सिधै रारासम्म हवाई पर्यटन टुरको सुरुवात गरिँदै गोमा एयरको जहाजबाट उडान भर्ने भएपछि रारा जाने पर्यटकलाई सहज। नलगाड हाइड्रो पावर कम्पनी मुआब्जा दिन सहमत, रकम स्थानीय व्यक्तिलाई वितरण गरिने सहमति भएको सिंहको भनाई। 29औं जिल्लाको रूपमा रुकुममा स्वास्थ्य बीमा कार्यक्रम सुरु, 50% जनसंख्याको स्वास्थ्य बीमा गराउने लक्ष्य। 9591 कर्मचारीले स्वैच्छिक अवकाश लिँदै प्रदेश र स्थानीय तहमा भने कर्मचारी अभाव। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यूएस बंगालको विमान दुर्घटना, दुर्घटनामा 49को मृत्यु, 21 घाइते, थप विवरण आउन बाँकी। अब खबर विस्तारमा। युवाहरूलाई लक्षित सशक्तिकरण र दिगो विकास विषयक एक दिने अन्तर्क्रिया सोमबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। नेपाल युवा परिषदको आयोजनामा युवाहरूलाई सशक्तिकरण र दिगो विकासको लक्ष्य एसटीएस फेस्टिभल 2018 अन्तर्गत उक्त अन्तर्क्रिया गरिएको आयोजकले बताएको छ। उक्त फेस्टिभल मार्फत प्रत्येक प्रदेशका युवाहरूलाई सशक्तिकरण र दिगो विकासका विषयमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको नेपाल युवा परिषदका केन्द्रीय अध्यक्ष सरोज बानियाले जानकारी दिनुभयो। हरेक परिवर्तनमा युवाहरूले महत्वपूर्ण भूमिका खेल्ने भएकाले आगामी दिनहरूमा दिगो विकासको लक्ष्य परिपूर्तिका लागि यहाँका युवाहरूले कस्तो भूमिका खेल्न सक्छन् भन्ने ध्येयका साथ उक्त फेस्टिभलको आयोजना गरिएको अध्यक्ष बानियाको भनाइ छ।
दिगो विकासको लक्ष्य फेस्टिभल 2018 अन्तर्गत हामीले सबै प्रदेशहरूमा युवाहरूलाई सशक्तिकरण र युवाहरूलाई दिगो विकासको विषयमा जानकारीमूलक दिने खालले हामीले कार्यक्रमको आयोजना गरेका हौँ। यसमध्येमा प्रदेश नम्बर 3, 4, 5 र अहिले हामी 6मा छौँ, 7मा भइसकेको छ, प्रदेश नम्बर 1मा अब बाँकी छ। यसको मुख्य उद्देश्य चाहिँ यो दिगो विकासको लक्ष्यलाई स्थानीयकरण कसरी गर्न सक्छौँ र समग्र रूपमा दिगो विकासको लक्ष्य चाहिँ अहिले लक्ष्यको अवस्था प्रदेश नम्बर 6 र कर्णाली प्रदेशमा चाहिँ कस्तो छ र यसमा चाहिँ यहाँका युवाहरूले कसरी यसलाई चाहिँ योगदान पुर्याउन सक्छ त्यो दिगो विकास लक्ष्य चाहिँ परिपूर्ति गर्नको लागि भन्ने विषयमा चाहिँ हामीले यो एसडिजी फेस्टिभल अर्गनाइज गरेका हौँ।
अन्तर्क्रियामा सहभागी युवाहरूले महिला हिंसा, शिक्षाभित्रको गुणस्तर, मौलाउँदै गएको भ्रष्टाचार लगायतका विषयमा आवाज उठाएका थिए। सहभागी युवाहरूले कर्णाली प्रदेशलाई सुन्दर र समुन्नत प्रदेशको रूपमा विकास गर्नको लागि युवाहरूले गर्न सक्ने कामहरूको विवरण तयार पारेर मुख्यमन्त्रीलाई बुझाउने अध्यक्ष गौतमले जानकारी दिनुभयो।
धेरै युवाहरू चाहिँ एकदम भनौँ केही केही अब सहभागिता लगभग 100 चान्चुन हुनुहुन्थ्यो, अहिले हामीसँग अराउन्ड चाहिँ 70-80 जनाभन्दा बढी युवा पनि हुनुहुन्न भन्दाखेरि त्यो इन्ट्रेस्टेड युवाहरूले चाहिँ अब समग्र कर्णाली प्रदेश र समग्र सुर्खेतलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर उहाँहरू इन्ट्रेस्ट भएर चाहिँ अहिले उहाँले कार्ययोजना बनाइरहनु भएको छ। भने यो चाहिँ के हो भने एउटा असाध्यै राम्रो सुरुवाती सन्देश हो कि किन युवा यति जागरुक भएर अब हामीले यो यहाँबाट निस्केको यो चाहिँ रिकमेन्डेसनलाई चाहिँ हामी प्रदेश चाहिँ मुख्यमन्त्रीज्यूलाई हामी बुझाउँछौँ भन्ने मतलब युवाहरू सहभागी भइरहनु भएको छ। यसले के एउटा सन्देश दिन्छ भने अब युवाहरू चाहिँ सधैँभरि अरू अरू विभिन्न चाहिँ भनौँ न चाहिँ आन्दोलनका कुराहरू मात्र भन्दा पनि एउटा क्रिएटिभ काम गर्ने चाहिँ युवाहरू अब चाहिँ तल्लीन भएका छन् भन्ने सन्देश यसले दिइरहेको छ।
कार्यक्रममा मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति उपेन्द्र कोइराला, जिल्ला समन्वय समितिका संयोजक छविलाल सिगदेल, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदी, गैर सरकारी संस्था महासंघका हरि अधिकारी लगायतको उपस्थिति रहेको थियो। अब बाँकेको नेपालगञ्ज र सुर्खेतबाट सिधै रारा घुम्न पाइने भएको छ। गोमा एयरको जहाजबाट हरेक दिन सुर्खेत र नेपालगञ्जबाट राराका लागि उडान भर्ने भएपछि रारा जाने पर्यटकलाई सहज भएको छ। रारा एडभेन्चर प्राली र भेरी कर्णाली ऱ्यापिड एडभेन्चर प्रालीको सहकार्यमा सुर्खेत र नेपालगञ्जबाट मुगुको राराका लागि गोमा एयरको सिधा उडान सुरु भएको हो। यी दुई कम्पनीले कर्णालीको पर्यटन प्रवर्धनका लागि भन्दै टुर प्याकेज समेत तयार गरेको जनाइएको छ। 2 रात 2 दिनका लागि 17,979को प्याकेज तयार गरिएको भेरी कर्णाली ऱ्यापिड एडभेन्चरका समुद्र गौतमले जानकारी दिनुभयो, जसमा दुईतर्फी प्लेन, खाना, नास्ता र बसाई सहितको व्यवस्था गरिएको छ। यस्तै थप दिनहरूको लागि 1500का दरले जोडिने गौतमले बताए। यो प्याकेजमा 6 वर्षभन्दा कम र 70 वर्षभन्दा माथि उमेर भएकाहरूका लागि निशुल्क घोडाको व्यवस्था समेत गरिएको छ। लामो समयदेखि रोकिएका नलगाड हाइड्रो पावर कम्पनी मुआवजा वितरणको समस्या समाधान भएको छ। विद्युत गृह निर्माण स्थल नलगाड नगरपालिका 1 दल्लीमा बसोबास गरिरहेका 18 घरधुरीवादी समुदायले जिल्ला प्रशासन कार्यालय जाजरकोट मार्फत वितरण गर्ने गरी सहमति भएपछि विवाद समाधान भएको हो। जिल्ला प्रशासन कार्यालय जाजरकोटको खातामा जम्मा गरिएको र अब केही दिनभित्रै सो रकम स्थानीय व्यक्तिलाई वितरण गरिने सहमति भएको जाजरकोट क्षेत्र नम्बर 1 का सांसद गणेश प्रसाद सिंहले जानकारी दिनुभयो। कम्पनीका चित्रबहादुर केसीले दिएको जानकारी अनुसार पावर हाउस निर्माणका लागि चाहिने कच्चा पदार्थ भण्डारण गर्न, जनशक्ति तथा उपकरणका लागि क्याम्प निर्माण गर्न र सुरक्षाका लागि नेपाली सेनालाई बस्ने ठाउँ निर्माण गर्नका लागि केही जग्गा अधिग्रहण गरी मुआवजा वितरण गर्नुपर्ने काम सहजताका साथ अगाडि बढेको छ। स्थानीय राजनीतिक दल, नागरिक समाज तथा सरोकारवाला सबैलाई राखेर भएको छलफलले त्यो विषय टुङ्गाएपछि आयोजनाले मुआवजा रकम स्थानीय जिल्ला प्रशासनको खातामा जम्मा गरिसकेको छ। डीपीआरको कामले पनि अहिले गति लिएको छ। विद्युत गृह स्थल नलगाड नगरपालिका 1 दल्लीबाट बादीस्थल रहेको बारेकोट गाउँपालिका अदेरी खोलासम्मको पहुँच मार्ग निर्माण कार्य रोकिएकोमा अहिले पूर्ण सुचारू भएको छ। करिब 6 महिनासम्म विस्फोटक पदार्थ नहुँदा काम पहुँच मार्ग निर्माण कार्य रोकिएको थियो। विद्युत गृह र सुरुङ मार्गसम्मको पहुँच मार्गको काम र अध्ययन अनुसन्धानको कामले गति लिएको छ। यसअघि 6 महिनासम्म जेनेरेटर र ड्रिलिङ मेसिन ढुवानी हुन नसक्दा विस्तृत अध्ययन इन्जिनियरिङ डिजाइनको कार्य पनि प्रभावित हुन पुगेको थियो। हाल सो अध्ययनका लागि आवश्यक पर्ने सबै उपकरण हेलिकप्टरबाट ढुवानी भइसकेपछि फिल्ड इन्भेस्टिगेसनको कार्य पनि अगाडि बढेको आयोजनाले जनाएको छ। आयोजनाको विस्तृत अध्ययन इन्जिनियरिङ डिजाइन गर्नका लागि स्मेक अस्ट्रेलिया, MHW America र नेपालको उदय कम्पनीले काम गरिरहेको छ। फिल्ड अध्ययनका लागि आगामी अप्रिलसम्म समय दिएकोले यो बीचको अवधिमा परामर्शदाता कम्पनीले काम गर्न नसक्दा निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने स्थिति देखिएको छ। नलगाड हाइड्रो कम्पनीले डीपीआरको जिम्मा लिएको परामर्शदाता कम्पनीलाई दुई पटकसम्म कामको गतिको विषयमा चेतावनी पत्र समेत काटिसकेको छ। अब अन्तिम पटक पत्र काटेमा परामर्शदाता कम्पनीसँगको सहमति रद्द हुने सम्भावना पनि बढेको छ। यदि रद्द भएपछि डीपीआरको लागि पूर्ण नयाँ तरिकाले गर्न कम्तीमा 4 वर्ष थप लाग्ने सम्भावना बढेको स्रोतले बताएको छ। रुकुम पश्चिम र पूर्वलाई एउटै कार्यक्षेत्र मानेर 29औं जिल्लाको रूपमा स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको छ। कर्णाली प्रदेशसभा सदस्य गोपाल शर्मा जिल्लाको पहिलो स्वास्थ्य बीमाको बीमित बन्नु भएको छ। स्वास्थ्य बीमाको दर्ता शुभारम्भसँगै अब रुकुम पश्चिम र पूर्व दुवै जिल्लामा दर्ताको काम अघि बढाइने सामाजिक स्वास्थ्य सुरक्षा समिति रुकुम पश्चिमले जनाएको छ। दुवै जिल्लाको लागि रुकुम पश्चिममा नै सामाजिक स्वास्थ्य सुरक्षा समितिको कार्यालय व्यवस्थापन गरिएको छ। स्वास्थ्य बीमा गरेपछि प्रदेशसभा सदस्य कमला शर्माले स्वास्थ्य उपचार जनताको मौलिक अधिकार भएको भन्दै अब राज्यले त्यसको जिम्मा लिन थालेको बताउनुभयो। आइतबार औपचारिक कार्यक्रम गरी दर्ता शुभारम्भ भएसँगै अब सबै नागरिकको घर घरमा पुगेर स्वास्थ्य बीमा गरिने सामाजिक स्वास्थ्य सुरक्षा समितिका संयोजक भरत बहादुर खड्काले बताउनुभयो। उहाँले दुवै जिल्लाका 104 वडामै दर्ता सहयोगी खटाइने र उनीहरू नै घर घरमा पुगेर स्वास्थ्य बीमा गर्ने बताउनुभयो। सामाजिक स्वास्थ्य सुरक्षा समितिले रुकुम पश्चिमका 73 जना दर्ता सहयोगीलाई तालिम दिइसकेको छ भने रुकुम पूर्वका 31 जना दर्ता सहयोगी तालिम पश्चात दर्ताको काममा खटिनेछन्। दुवै जिल्लालाई एउटै कार्यक्षेत्र मानेर काम सुरु गरिए पनि केही दिनपछि मात्रै रुकुम पूर्वबाट दर्ता कार्यक्रम सुरु हुने संयोजक खड्काको भनाइ छ। सामाजिक सुरक्षा समितिले यसअघि स्थानीय तहमा स्वास्थ्य बीमा सम्बन्धीको अभिमुखीकरण गरेको थियो भने सबै स्थानीय तह तथा ओडामा कार्यरत स्वास्थ्य कर्मी तथा जनप्रतिनिधिहरूलाई तालिम प्रदान गरेको थियो। सामाजिक स्वास्थ्य सुरक्षा समितिले दुवै जिल्लामा गरी चालु आर्थिक वर्षमा जिल्लाका 50% जनसंख्याको स्वास्थ्य बीमा गराइसक्ने लक्ष्य राखेको जनाइएको छ।
संघीय व्यवस्था कार्यान्वयन गर्ने समयमा स्वैच्छिक अवकाश लिन चाहने कर्मचारीलाई दिइने रकमले आर्थिक भार बढाउने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सामान्य प्रशासनले बुझाएको कर्मचारीको सूची अनुसार कर्मचारीलाई विदाई गर्न 30 खर्ब रकम आवश्यक देखिएको छ। प्रदेश र स्थानीय तहलाई संस्थागत गर्ने महत्वपूर्ण समयमा कर्मचारी खटाउन नसकिरहेका बेला सरकारले अनुभवी कर्मचारीलाई राज्यकोषमा भार पर्ने गरी घर पठाउन लागेको हो। प्रदेश र स्थानीय तहमा कर्मचारीको अभाव भइरहँदा 9591 कर्मचारीले स्वैच्छिक अवकाश लिँदैछन्। सामान्य प्रशासन मन्त्रालयका अनुसार स्वैच्छिक अवकाशका लागि 22,000 निजामती कर्मचारी योग्य छन्। निवेदन दिने कर्मचारी मध्ये अधिकांश श्रेणीविहीन कार्यालय सहयोगी तथा चालक रहेको मन्त्रालयको भनाइ छ। यद्यपि माथिल्लो पदका कर्मचारीले पनि स्वैच्छिक अवकाशका लागि निवेदन दिएका छन्। गत पुस 28 गते निजामती कर्मचारी समायोजन ऐन 2074 बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन हुन नचाहने कर्मचारीले सूचना प्रकाशित भएको 45 दिनभित्र स्वैच्छिक अवकाशका लागि निवेदन दिन आग्रह गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यूएस बंगालको विमान दुर्घटना भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा एयर बंगालको विमान रनवेबाट बाहिर गएर दुर्घटना भएको हो। बंगलादेशको राजधानी ढाकाबाट आएको -8 विमान सोमबार दिउँसो 2:20 जाँदा अवतरणको क्रममा रनवेबाट चिप्लिएर बाहिर गएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले दुर्घटनाग्रस्त यूएस बंगलाको विमान कन्ट्रोल रुमको आदेश विपरीत ल्यान्ड भएको बताएको छ। प्रारम्भिक उद्धार सकिए लगत्तै पत्रकार सम्मेलन गरेर विमानस्थल प्रमुख राजेन्द्र छेत्रीले कन्ट्रोल रुममा साउथबाट ल्यान्ड गर्न अनुमति दिएको बताउनुभयो। ल्यान्ड गर्ने क्रममा पज डाउन गरेको र त्यस क्रममा स्किड भएको छेत्रीले जानकारी दिनुभयो। विमानमा 71 यात्रु सवार रहेको जानकारी प्राप्त भएको छ। दुर्घटनापछि आन्तरिक तथा बाहिरी उडान र अवतरण रोकिएको थियो। विमान दुर्घटनामा मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 49 पुगेको प्रहरीले पुष्टि गरेको छ। दुर्घटना स्थलमा 49 जनाको मृत्यु भएको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। एसएसपी पोखरेलका अनुसार 71 जना यात्रु मध्ये 21 जना घाइतेको उपचार भइरहेको छ भने एकजना भेटिएका छैनन्। घाइतेहरूको केएमसी, नर्विक लगायतका अस्पतालमा उपचार भइरहेको छ। उक्त दुर्घटना भएको विमानमा 33 जना नेपाली यात्रु रहेको प्रारम्भिक जानकारी आएको छ। उनीहरूमध्ये 12 जना नेपालका मुख्य मुख्य ट्राभल एजेन्सीका कर्मचारी रहेको पाइएको छ। उनीहरू यूएस बंगाल एयरलाइन्सले आयोजना गरेको एउटा कार्यक्रममा भाग लिन ढाका पुगेर फर्किएका थिए। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। युवा लक्षित दिगो विकासको लक्ष्य फेस्टिभल 2018 सुर्खेतमा। फेस्टिभल मार्फत प्रत्येक प्रदेशका युवाहरूलाई सशक्तिकरण र दिगो विकासका विषयमा जानकारी दिइने। सुर्खेत र नेपालगञ्जदेखि सिधै रारासम्म हवाई पर्यटन टुरको सुरुवात गरिँदै गोमा एयरको जहाजबाट उडान भर्ने भएपछि रारा जाने पर्यटकलाई सहज। नलगाड हाइड्रो पावर कम्पनी मुआब्जा दिन सहमत, रकम स्थानीय व्यक्तिलाई वितरण गरिने सहमति भएको सिंहको भनाई। 29औं जिल्लाको रूपमा रुकुममा स्वास्थ्य बीमा कार्यक्रम सुरु, 50% जनसंख्याको स्वास्थ्य बीमा गराउने लक्ष्य। 9591 कर्मचारीले स्वैच्छिक अवकाश लिँदै प्रदेश र स्थानीय तहमा भने कर्मचारी अभाव। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यूएस बंगालको विमान दुर्घटना, दुर्घटनामा 49को मृत्यु, 21 घाइते, थप विवरण आउन बाँकी। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त।
नमस्ते, सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।